धागो त बेर्ने चर्खामा, सिमसिमे पानी बर्खामा। धागो त बेर्ने चर्खामा, सिमसिमे पानी बर्खामा। घर मेरो डाँडा खर्कामा, लाग्छ नि जीवन व्यर्थमा। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। अँध्यारो छाउने औँसीको रात, पराई घर जाने छोरीको जात। अँध्यारो छाउने औँसीको रात, पराई घर जाने छोरीको जात। नाउँ मेरो इन्दिरा गोलेथा, सानैमा गए म पराई घर। मनको रहर मारेर, गभरी आँसु पारेर। मनको रहर मारेर, गभरी आँसु पारेर। ईश्वरले दिएको त्यो वरदान, देखेसी भाग्यले दुई सन्तान। ईश्वरले दिएको त्यो वरदान, देखेसी भाग्यले दुई सन्तान। एक मुठी खुसी छरियो, झन्झन दुःखमा परियो। दैवले लेखेको मेटाउन सकेन सुख भेटाउन। दैवले लेखेको मेटाउन सकेन सुख भेटाउन। दुःखले जीवन छुटेसी, खुसी त दैवले लुटेसी। दुःखले जीवन छुटेसी, खुसी त दैवले लुटेसी। कुहिरो भित्रको कागजै भएको मेरो जीवनलाई सम्झिँदा कटकट मन खायो, कर्मले यो कहाँ पुर्यायो। सम्झिँदा कटकट मन खायो, कर्मले यो कहाँ पुर्यायो। बगेको खोला यो चोला, भोलि त कुन्नी के होला। बगेको खोला यो चोला, भोलि त कुन्नी के होला। मुखले राम राम भिरको गाई, लाग्छ नि जीवन हारे झैँ। सन्तानको याद आउँछ, त्यसैले घरिघरि सताउँछ। सन्तानको याद आउँछ, त्यसैले घरिघरि सताउँछ। पाइला त अगाडि सार्दैछु, दुःख र सुख टार्दैछु। पाइला त अगाडि सार्दैछु, दुःख र सुख टार्दैछु। मौरी त फुलको रसैमा, धन कमाउने आशैमा। बिरानी सहर परदेश ठाउँ, मनमा त छ नि के गरौँ। बिरानी सहर परदेश ठाउँ, मनमा त छ नि के गरौँ। धागो त बेर्ने चर्खामा, सिमसिमे पानी बर्खामा। धागो त बेर्ने चर्खामा, सिमसिमे पानी बर्खामा। घर मेरो डाँडा खर्कामा, लाग्छ नि जीवन व्यर्थमा। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। जीवन कहानी गहिरो छ, मनभरि व्यथाको पहिरो छ। मनभरि व्यथाको पहिरो छ।
व्यथाको पहिरो छ, मनभरि व्यथाको पहिरो छ।
गायिका इन्दिरा गोले गुरुङको त्यो मार्मिक र उहाँले गाएको जीवन यथार्थ आफ्नो जिन्दगीको गीत। आयु टप्पटिपो लग्यो मृत्यु पुग्यो रात टारेर गर्दैन थियो, उनले बिन्ती गर्नु झुकेर पदमाथि त्यो बिन्ती मान्दैन थियो। नेपाली गीत सङ्गीतमा पूर्वका हातपारेदेखि सुदूरपश्चिमका देउडा अनि तराईका मैथिलीदेखि पहाडका शेर्पा अनि तामाङ सेलो लगभग अधिकांश गीत गाउनुभएकी इन्दिरा गुरुङ काठ एरियाका दोहोरी गीतमा 60% जति चलेका गीत एकछत्र उहाँले गाउनुभएको थियो। 3 वर्षदेखि क्यान्सरको कारणले एकदम अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकी इन्दिरा गुरुङ यति बोले यतिखेर भने हामीसँग हुनुहुन्न, उहाँलाई त्यही रोगले उहाँले हामी बीचबाट उठाए।